हेलो फ्रेन्ड, आज हामी चाहिँ टाइफोइड फिभर भन्नाले इन्टेरिक फिभरको बारेमा चाहिँ पढ्न गइरहेछौँ। टाइफोइड फिभरलाई चाहिँ सर्वप्रथम इन्टेरिक फिभर किन नाम राखियो त? टाइफोइड फिभरलाई इन्टेरिक फिभर किन? इन्टेरिक भन्नाले के हुन्छ? इन्टेस्टाइनमा चाहिँ इन्फ्लामेसन या त अल्सर गराएर चाहिँ फिभर हुन्छ भने त्यसैले चाहिँ टाइफोइड फिभरलाई चाहिँ इन्टेरिक फिभर चाहिँ नाम राखियो। अर्को कुरा यसको चाहिँ डिफिनेसन हेर्दाखेरि सिम्पल डिफिनेसन छ। हेर्नु, डिफिनेसन चाहिँ के छ भने it is a infectious diseases caused by Salmonella typhi and Salmonella paratyphi A and B। हेर्नुस्, यसको डिफिनेसनमा चाहिँ के छ भने यो चाहिँ एउटा इन्फेक्टियस डिजिजेस हो। केले गर्दा चाहिँ हुन्छ भने Salmonella typhi और Salmonella paratyphi A and बीले चाहिँ गर्दा यो चाहिँ हुने गर्दछ। हामी डिफिनेसन यसबाट क्लियर छ नि, डिफिनेसन सर्ट गरिहाल्नु। डिफिनेसनमा के छ भने यो एउटा इन्फेक्टियस डिजिजेस हो। केले गर्दा हुन्छ भने साल्मोनेला टाइफी या साल्मोनेला पाराटाइफी ए र बीले चाहिँ गर्दा चाहिँ यो चाहिँ टाइफोइड फिभर चाहिँ हुन्छ। त्यो आज हामी बुझ्यो। अर्को कुरा, यो चाहिँ जुन साल्मोनेला चाहिँ टाइफी छ त्यो चाहिँ कस्तो ब्याक्टेरिया छ त? यो चाहिँ ग्राम्स नेगेटिभ ब्याक्टेरिया छ, ग्राम्स नेगेटिभ ब्याक्टेरिया। र कस्तो आकारको हुन्छ भने रड सेपको हुन्छ। यो चाहिँ जुन साल्मोनेला टाइफी छ त्यो चाहिँ ग्राम्स नेगेटिभ ब्याक्टेरिया हो र रड सेपको चाहिँ हुन्छ। त्यो बुझ्यो, त्यो स्क्रिनसट चाहिँ गरिहाल्ने। अर्को कुरा के हुन्छ भने यहाँ हेर्नु, यो जुन चाहिँ टाइफोइड फिभर छ त्यो चाहिँ फिटल डिजिजेस हो। It is a fetal diseases. मतलब यदि हामी चाहिँ समयमा यसलाई उपचार गरेनौँ भने यो चाहिँ जान मतलब जान पनि जान सक्छ। यदि त्यही फिटल भन्नाले जान पनि जान सक्छ, समयमा यदि उपचार भएन भने यसबाट चाहिँ जान पनि जान सक्छ। त्यसलाई चाहिँ हामी यसलाई it is a fetal disease चाहिँ भनेर भन्छौँ। अर्को कुरा यसमा के हुन्छ भने तपाईँको यसमा अब यसको चाहिँ क्लिनिकल फिचरहरू के के हो त? क्लिनिकल फिचरहरूमा के हुन्छ भने हेर्नुहोस्, क्लिनिकल फिचरमा चाहिँ के हुन्छ भने फिभरहरू हुन्छ। सर्वप्रथम फिभर हुन्छ। त्यो फिभर कस्तो हुन्छ भने स्टेप ल्याडर प्याटर्न फिभर। यो स्टेप ल्याडर प्याटर्न फिभर भन्नाले के हुन्छ भने स्लोली चाहिँ मतलब थोरै थोरै गरेर चाहिँ बढ्दै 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 चाहिँ 104.9 डिग्री फ्यारेनहाइटसम्म चाहिँ पुग्छ, त्यसरी चाहिँ बढ्छ। त्यसैले चाहिँ हामी यो fever step ladder pattern fever भनेको स्लोली चाहिँ त्यो बढ्दै बढ्दै चाहिँ बढेर चाहिँ 104.9 डिग्री फ्यारेनहाइटमा चाहिँ पुग्छ। त्यसैले चाहिँ स्टेप ल्याडर प्याटर्न फिभर भन्छौँ। अर्को कुरा यसमा चाहिँ के हुन्छ भने डिहाइड्रेसनहरू हुन्छ, डिहाइड्रेसन हुन्छ। अर्को के हुन्छ भने मेजलेस विथ हेडेच हुन्छ, हेडेचहरू हुन्छ, डिहाइड्रेसनहरू हुन्छ, भोमिटिङ हुन्छ, यो भोमिटिङहरू हुन्छ, हेडेच हुन्छ, fever, step ladder pattern fever, dehydration भयो, हेडेच भयो, भोमिटिङ भयो। अर्को चाहिँ कन्स्टिपेसन हुन्छ, कन्स्टिपेसन हुन्छ, कन्स्टिपेसन या डायरिया हुन्छ, डायरिया हुन्छ। अर्को चाहिँ के हुन्छ भने यहाँ हेर्नु, कन्स्टिपेसन हुन्छ, डायरिया हुन्छ, स्प्लिनोमेगाली हुन्छ। स्प्लिनोमेगाली भन्नाले जुन स्प्लिनको चाहिँ साइज छ त्यो चाहिँ इन्क्रिज भएको हुन्छ। अर्को चाहिँ कफ हुन्छ, कफ भएको हुन्छ। अर्को चाहिँ डिलिरियम हुन्छ, डिलिरियम हुन्छ। अब यहाँ माथि लेखिदिइरहेको छु, डिलिरियम हुन्छ। यो चाहिँ पहिला सर्ट गरिहाल्नु, अझै छ यसको चाहिँ क्लिनिकल फिचरहरू, सर्ट गरिहाल्नु भयो, सर्ट गरिहाल्नु, यो मेटिरहेको छु। अब यो चाहिँ क्लिनिकल फिचर भइहाल्यो। अझै छ यसको क्लिनिकल फिचरमा, क्लिनिकल फिचर डिलिरियममा भनिसकेको छैन। अर्को चाहिँ कोमा हुन सक्छ, या त लास्टमा चाहिँ अर्को के हुन्छ, डिक्रिज प्लेटलेट, जुन प्लेटलेट हुन्छ त्यसको चाहिँ लेभलहरू कम भएको हुन्छ। लास्टमा यदि हामी ट्रिट गरेनौँ, अर्को चाहिँ हुन्छ स्पोट। स्पोट हुन्छ कहाँनिर? स्पोट चाहिँ एब्डोमिनमा चाहिँ हुन्छ। किन हुन्छ स्पोट एब्डोमिनमा भने त्यो चाहिँ इन्टेस्टाइनमा जुन अल्सर भएको हुन्छ त्यसले गर्दा चाहिँ एब्डोमिनमा चाहिँ स्पोटहरू चाहिँ देखा पर्छ। अर्को के हुन्छ लास्टमा चाहिँ डेथ हुन्छ यदि यसलाई अनट्रिट मतलब समयमा यदि if untreated मतलब यदि समयमा ट्रिट गरेनौँ भने यसमा चाहिँ के हुन्छ भने लास्टमा चाहिँ डेथ हुन्छ। त्यो बुझ्यो, त्यो पनि सर्ट गरिहाल्ने। अब चाहिँ हामी के पढ्छौँ भने यसमा चाहिँ इन्भेस्टिगेसनहरू के के गर्छौँ र मोड अफ ट्रान्समिसनमा हामी के बुझ्यौँ भने यो मोड अफ ट्रान्समिसन त्यो छुटिहालेको थियो। मोड अफ ट्रान्समिसन चाहिँ यो फिको ओरल रुटबाट हुन्छ, फिको ओरल रुटबाट चाहिँ हुन्छ। अर्को चाहिँ यसको इन्क्युबेसन पिरियड चाहिँ हेर्दा, इन्क्युबेसन पिरियड हेर्दाखेरि के हुन्छ भने यहाँ इन्क्युबेसन पिरियड हुन्छ 10 to 15 डेजसम्म यसको चाहिँ इन्क्युबेसन पिरियड हो, त्यो बुझ्यो। अर्को चाहिँ यसको इन्भेस्टिगेसन अब हामी पढ्छौँ, यो पनि सर्ट गरिहाल्नु। इन्भेस्टिगेसनमा चाहिँ के हुन्छ भने यहाँ हेर्नु, इन्भेस्टिगेसन हेर्नु। इन्भेस्टिगेसनमा के हुन्छ भने इन्भेस्टिगेसनमा ब्लड हेर्छौँ, ब्लडमा चाहिँ हामी टिसी हेर्छौँ, डिसी हेर्छौँ, हेमोग्लोबिनको पर्सेन्टेज हेर्छौँ, इएसआर हेर्छौँ, त्यो भयो। ल्युकोपिनिया हेर्छौँ, ल्युकोपिनिया हेर्छौँ with relative, leukopenia with relative. अर्को चाहिँ के हुन्छ भने ल्युकोपिनिया होइन, ल्युकोपिनिया विथ रिलेटिभ लिम्फोसाइट भन्ने हुन्छ, त्यो हेऱ्यो। ब्लडबाट हामी के हेऱ्यो, टिसी मतलब टोटल काउन्ट, डिफरेन्सियल काउन्ट, हेमोग्लोबिनको पर्सेन्टेजहरू, इएसआरहरू, ल्युकोपिनिया विथ रिलेटिभ लिम्फोसाइटहरू हेऱ्यो। अर्को चाहिँ यो पनि सर्ट गरिहाल्नु, यहाँ किनभने यहाँ तल देखिरहेको हुँदैन। अर्को यसको के हुन्छ भने एउटा चाहिँ निमोनिक छ यसको इन्भेस्टिगेसन लर्न गर्नलाई। यसको निमोनिक के छ भने बासु लेख्नु, BASU चाहिँ यो याद गर्नु। बासु लेख्दाखेरि के हुन्छ भने बीबाट चाहिँ ब्लड भइहाल्यो, ब्लडको कल्चर गर्ने, ब्लड कल्चर। यस एबाट चाहिँ एग्लुटेसन भयो, एग्लुटेसनमा चाहिँ विडल टेस्ट हुन्छ। अर्को चाहिँ यसबाट भइहाल्यो स्टुल कल्चर, स्टुलको चाहिँ कल्चर गर्छ। अर्को युबाट भइहाल्यो युरिन कल्चर। यहाँ हेर्नु यो ब्लड BASU, म के अघि नै के भने बासु चाहिँ यो निमोनिक हो, यो याद गर्नु। बासु कहीँ कुनै व्यक्तिको नाम हो। बीबाट भइहाल्यो ब्लड कल्चर, एबाट एगुलेसन टेस्ट, त्यसमा चाहिँ विडल टेस्ट हुन्छ, स्टुल कल्चरहरू, युरिन टेस्टहरू हुन्छ। र ब्लड कल्चर चाहिँ फर्स्ट विकमा चाहिँ पोजिटिभ देखिन्छ भन्ने हुन्छ। अर्को चाहिँ एगुलेसनमा विडल टेस्ट चाहिँ सेकेन्ड विकमा गऱ्यो भने चाहिँ पोजिटिभ देखिन्छ। र स्टुल जुन कल्चर छ चाहिँ थर्ड विकमा गरिन्छ। अर्को यो चाहिँ युरिन कल्चर चाहिँ फोर्थ विकमा चाहिँ गरिन्छ। त्यो बुझ्यो, यो पनि सर्ट गरिहाल्नु। अब इन्भेस्टिगेसन हाम्रो समाप्त भइहाल्यो। अब हामी पढ्छौँ यसको ट्रिटमेन्टहरू के के छ भन्ने कुरा अब पढ्छौँ। ट्रिटमेन्टमा अब हेर्नुहोस्, ट्रिटमेन्ट पनि यसको धेरै सिम्पल छ। ट्रिटमेन्टमा हामी के गर्छौँ भने यहाँ हेर्नु, सर्वप्रथम ट्रिटमेन्टमा हामी पहिला जेनरल मेजरहरू गर्छौँ। जेनरल मेजरमा चाहिँ हामी के के गर्न सक्छौँ भने यहाँ हेर्नु, बेड रेस्ट गर्ने, पेसेन्टलाई चाहिँ बेड रेस्ट गर्न लगाउने। अर्को कुरा के हुन्छ भने बेड रेस्ट गर्न लगाउने पेसेन्टलाई। अर्को के हुन्छ भने आइभी फ्लुइडहरू दिने, किनभने डिहाइड्रेसनहरू भएको थियो, जुन जुन सिम्टमहरू थियो नि त्यसलाई चाहिँ हामी मतलब त्यो सिम्टम अनुसारले चाहिँ त्यो ट्रिटमेन्ट गर्दै जाने, बेड रेस्ट गरिदिने, आइभी फ्लुइडहरू दिने, प्यारेटिकहरू, एन्टिपायरेटिकहरू दिने, पारासिटामोलहरू चाहिँ दिन्छौँ। अर्को चाहिँ के हुन्छ भने भोमिटिङहरू आइरहेको छ भने एन्टिमिटिकहरू दिन्छौँ, जुन त्यही डम्पिरिडनहरू दिने। अर्को चाहिँ जुन कन्भल्जनहरू यदि छ भने हामी डाइजिपामहरू दिन्छौँ, त्यो सब हेडेकहरू छ भने एनाल्जेसिकहरू दिन्छौँ र सफ्ट डाइट चाहिँ दिन्छौँ, सफ्ट डाइटहरू दिन्छौँ। अर्को कुरा के हुन्छ भने सफ्ट डाइटहरू दिन्छौँ। अर्को चाहिँ डायरियाहरू छ भने डायरियाहरू मेट्रोनिडाजोलहरू दिन्छौँ, त्यो सब भइहाल्यो। त्यसको चाहिँ सब भइहाल्यो यो सब। र बडी हाई फिभरहरू छ भने कोल्ड स्पोन्जिङहरू गर्छौँ, कोल्ड स्पोन्जिङ भन्ने हुन्छ, त्यो सब गर्छौँ। यो भयो जेनरल मेजरमा। अब हामी मेडिसिन चाहिँ कुन कुन मेडिसिन चाहिँ युज गर्छौँ त, अब त्यो चाहिँ हामी पढ्ने। मेडिसिनमा चाहिँ के हुन्छ भने यहाँ हेर्नु, मेडिसिनमा चाहिँ कुन कुन मेडिसिन हामी युज गर्छौँ।
सर्वप्रथम यो मेडिसिनमा चाहिँ थुप्रो मेडिसिनहरू छ, तीमध्ये चाहिँ सबभन्दा बढी चाहिँ युज गर्छ चाहिँ सिफेक्जाइम भन्ने हुन्छ, सिफेक्जाइम। अर्को हुन्छ सेफ्ट्राइक्जोन हुन्छ। सेफ्ट्राइक्जोन चाहिँ आइभीमा चाहिँ दिन्छ, 500 mg को चाहिँ हुन्छ। बिडी चाहिँ युज गर्छ, बिडी 7 दिनदेखि लिएर 10 दिनसम्म चाहिँ युज गर्छ। अर्को चाहिँ सिप्रोफ्लोक्सासिन चाहिँ दिन सक्छ, सिप्रोफ्लोक्सासिन। अर्को ओफ्लोक्सासिन हुन्छ, ओफ्लोक्सासिन भयो। अर्को हुन्छ क्लोरामफेनिकल्स। अर्को हुन्छ तपाईँको सेफेक्जाइम, सेफ्ट्राइक्जोन भयो, सिप्रोफ्लोक्सासिन, क्लोरामफेनिकल, ओफ्लोक्सासिन, एजिथ्रोमाइसिन, यी सब मेडिसिनहरू चाहिँ युज गर्छ। आज हामी के पढ्यो भने टाइफोइड फिभरलाई किन इन्टेरिक फिभर भन्छ भने टाइफोइड फिभरलाई इन्टेरिक फिभर भन्नुको कारण के हो भने इन्टेस्टाइनमा गएर अल्सर गराउँछ यसले या इन्फ्लामेसन गराएर चाहिँ फिभर गराउँछ, त्यसैले चाहिँ इन्टेरिक फिभर भइहाल्यो। अर्को कुरा चाहिँ यसको इन्क्युबेसन पिरियड हेर्दाखेरि 10 डे टु 15 डे र जुन चाहिँ साल्मोनेला टाइफी ब्याक्टेरिया हो र परासाल्मोनेला टाइफी ब्याक्टेरियाले चाहिँ गर्दा यो चाहिँ हुन्छ। ब्याक्टेरिया चाहिँ ग्राम्स नेगेटिभ र रड सेपको चाहिँ हुन्छ। अर्को चाहिँ यसको क्लिनिकल फिचरहरू हेर्दाखेरि फिभरहरू हुन्छ र सुरुमा चाहिँ थोरै फिभर हुन्छ, त्यो बढ्दै बढ्दै चाहिँ बढी भएको हुन्छ। बडीमा चाहिँ 104.9 डिग्री फेरेनहाइटमा चाहिँ गएर चाहिँ फिभर त्यतिसम्म चाहिँ बढ्छ। अर्को चाहिँ हेडेकहरू हुने, कन्स्टिपेसन, डायरियाहरू हुने त्यो सब हुन्छ। अर्को चाहिँ डायरिया, स्प्लिनोमेगालीहरू, कफहरू हुन्छ, डिलिरियमहरू हुन्छ, कोमामा जान्छ। यदि ट्रिट समयमा यदि ट्रिट गरेनौँ भने चाहिँ डेथ पनि हुनसक्छ। त्यो सब हामी पढ्यो। इन्भेस्टिगेसनमा बासु भन्ने थियो, बासुमा ब्लड कल्चरहरू गरियो। अर्को चाहिँ ब्लड कल्चर भयो र बिएबाट एगुलेसन विडल टेस्टहरू सेकेन्ड हप्तामा चाहिँ गर्ने, सेकेन्ड विकमा। अर्को चाहिँ बिएएसयु यसबाट के थियो स्टुल कल्चरहरू गर्ने थियो थर्ड हप्तामा। र अर्को चाहिँ युबाट चाहिँ थियो के युरिनहरू कल्चरहरू गर्ने, त्यो चाहिँ फोर्थ हप्तामा। त्यसको ट्रिटमेन्टमा चाहिँ बेड रेस्टहरू दियो हामी, आइभी फ्लुइडहरू दियो, जुन चाहिँ सिम्टमहरू छ त्यसको चाहिँ हामी ट्रिट गरियो। अर्को चाहिँ ट्रिटमेन्ट मेडिसिनहरूमा चाहिँ सेफ्ट्राइक्जोनहरू दियो, आइभीमा चाहिँ 500 mg BD 2 time चाहिँ 7 दिनदेखि 10 दिनसम्म। अर्को चाहिँ सेफ्ट्राइक्जोनहरू, सिफेक्जाइमहरू भयो, एजिथ्रोमाइसिनहरू भयो, सिप्रोफ्लोक्सासिन, ओफ्लोक्सासिन। आज हामी त्यो सब यही चाहिँ समाप्त भयो। अर्को कुरा के हुन्छ भने प्रिभेन्सन हामी के के गर्छौँ भने प्रिभेन्सनमा के हुन्छ भने जुन कन्टामिनेटेड वाटरहरू छ, मतलब खुला चाहिँ जुन दिसापिसाबहरू मान्छेहरू गर्छ त्यो चाहिँ नगर्ने, टोइलेटहरू साफ गर्ने, जुन इन्फेक्टेड पर्सन छ त्यो चाहिँ हातहरू राम्ररी धुने कि अरूलाई नसरोस् त्यस्तो छ त्यो सब चाहिँ अपनाउने। अर्को चाहिँ के हुन्छ भने कन्टामिनेटेड वाटरहरू नगर्ने। र जुन अर्को के हुन्छ भने जुन प्यान्टपहरू भयो, एसिलकहरू जुन मानिस चाहिँ खाइरहेको हुन्छ त्यसको के हुन्छ भने एसिड जुन हुन्छ त्यो चाहिँ कम भएको हुन्छ। कम भएकोले गर्दाखेरि के हुन्छ भने ब्याक्टेरियाहरूको ग्रोथ गर्ने चान्सहरू बढी हुन्छ। त्यो कारणले पनि चाहिँ त्यो टाइफोइड फिभरहरू हुन्छ भन्ने आज हामी यस भिडियो मार्फत बुझ्यौँ। अर्को कुरा के हुन्छ भने यदि तपाईँहरूलाई यो भिडियो चाहिँ मन पऱ्यो भने लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला र सेयर गर्नुहोला र बेल आइकन दबाइदिनु होला कि ताकि मेरो नोटिफिकेसन चाहिँ तपाईँहरूको मोबाइलमा सबभन्दा अगाडि जाओस् भन्दै आज म यहीँ समाप्त गर्छु। हस् त, धन्यवाद।